हेलो एभ्रिवान, आज फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो एकदमै नै इन्फर्मेटिभ र हेल्पफुल हुनेछ तपाईहरुको लागि। अवश्य पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला आजको भिडियो के बारे हो भनेर। आजको भिडियो हो हाम्रो बाइकको बारे। तपाईहरुले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो बाइक छ, यो हो क्रसफायर NC 250। अनि अब यसको बारे अरू के के भन्नुपर्ने सबै हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। र आजको topic, main topic, how to take care of your dirt bike. एकदमै नै हेल्पफुल चिज यदि तपाईहरुले आफ्नो लागि बाइक लिन जाँदै हुनुहुन्छ भने, मेनली त डर्ट बाइक नेपालमा। साइलेन्सर हालेको नहालेको। So dirt bike community mainly त नेपालमा त्यति वाइड र एकदम ठुलो छ जस्तो चाहिँ लाग्दैन, तर पनि जस अब एउटा चाइनिज कम्पनीले नेपालमा एउटा डर्ट बाइक, एउटा इन्डुरोको कस्तो सोख भनौँ न, एउटा ड्रिम टाइपको जस एकदम एफोर्डेबल रेटमा पुरा गरिदिएको छ, त्यो चाहिँ हामीले भन्न सक्छौँ। तर त्यो सँगसँगै के पनि आउँछ भन्दाखेरि हाम्रो नेपालमा हो कि अब हुन त नेपालमै होला, हामीले नेपालमै भन्न सक्छौँ। के भन्दाखेरि मेन हाम्रो डर्ट बाइकहरू एकदमै नै मिथ छ के, मिथ भनौँ कि फ्याक्ट भनौँ होइन, तर एउटा त एकदम चलिरहेको हरहल्लाहरू छ। के भन्दाखेरि डर्ट बाइक किन्यो भने एकदमै नै टिक्दैन होइन, एकदमै नै बिग्रिन्छ। अब एक दिन चलायो 7 दिन ग्यारेज थन्कायो, त्यस्तो टाइपको होर हल्ला छ होइन। डर्ट बाइक ओनर होइन, मैले पनि एकदम फेस गरिसकेको छु। सबै कुराहरूलाई समेटेर आज म मेरो एक्सपिरियन्स एउटा भनाइ टाइपको तपाईँहरूले सेयर गर्न जाँदैछु। यदि तपाईँहरूले डर्ट बाइक लिने सोचमा हुनुहुन्छ भने चाँडै अथवा जहिले पनि यो भिडियो तपाईँहरूको लागि एकदमै नै हेल्पफुल हुनसक्छ। त्यही भन्दा साथ आजको भिडियो यहीँ सुरु गरौँ है त। यो चाहिँ हो क्रसफायर कम्पनीको, बट नेपालमा एकदमै नै धेरै डर्ट बाइकहरू छ, जस्तै एसियन बिस्टहरू भयो, सिएक क्रस एक्सहरू भयो, क्रसफायर भइहाल्यो, अनि होन्डाको छ सिआरएफहरू, अनि भिआरहरू भइहाल्यो, अनि धेरै कम्पनीहरू छ, सायद मैले नामहरू लिएन होला। डर्ट बाइकहरू भनेको एकदमै नै हाई मेन्टेनेन्स बाइक हो होइन। मलाई पनि थाहा थिएन पहिला, मैले पनि अब डर्ट बाइक किनेपछि नै एक्सपिरियन्स भएको, आफूलाई थाहा भएको हो। यो चिज भनेको चलाउने बनाउने चलाउने बनाउने टाइपको हो मेन कुरा भनेको। क्याजुअल बाइकहरू जस्तो यसलाई डर्ट बाइकले चलाउन लाग्यो भने चाहिँ एकदमै नै गाह्रो छ क्या, त्यो तपाईँहरूले बुझ्नुहोस् होइन। टाइम टु टाइम कस्तो भन्दाखेरि सर्भिस भनौँ मेन्टेन हुन पाउँदैन क्या, त्यही भएर पनि हो मेन भनेको दुःख दिने बाइकले होइन, अनि बेला बेलामा बिग्रिने ठाउँ ठाउँमा होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि रेपुटेड ब्रान्ड भएको बाइकहरू आउँदैन क्या, अब चाइनिज बाइक हो। नेपालमा dirt bike almost 50-60% Chinese बाइकहरूले नै क्याप्चर गरेको छ क्या मार्केट डर्ट बाइकमा। त्यही भएर पनि अब त्यस्तै नै हो, ब्रान्ड भनेको एउटा ब्रान्ड नै हुन्छ होइन, एकदम रेपुटेड भनेको। तर चाइनिज बाइक भनेको अब तपाईँहरूले थाहा नै होला, चाइनिज भनेको अब नराम्रो भन्न खोजेको होइन, but still Chinese is Chinese है। समस्याहरू मैले के के भोगेँ, एक्सपिरियन्स मेरो होइन, सबै कुराहरू म तपाईँहरूलाई बाइकमा आएर देखाउँछु है त। सो सुरुमा चाहिँ हाम्रो बाइकतर्फ लागौँ है। Here is my bike, this is Crossfire NC 250 2019 model. अनि yeah, this is of course a beast है। त्यसमा कुनै पनि के भन्छ कमी कमजोरी गुनासो केही पनि छैन। This bike is absolutely beast. चलाउन पनि एकदम मजा आउँछ, एकदम बवाल छ, साउन्ड पनि कुरै नगरौँ है। एज you can C मेरो कि यहाँ छ, टक्क लगाएर अलिअलि लोडेड छ फुल डर्ट सेगमेन्टमा, इन्डुरो सेगमेन्टमा। अनि यस अलि वास गर्नुपर्ने छ कि म चाहिँ अब बाटोको स्थिति अब तपाईँहरूले थाहा नै होला। अब टक्क लगाएर बाइकको टपिकतिर लागौँ है। नम्बर वानमा मेन भनेको this is एकदमै नै टाइम टु टाइम सर्भिस गर्ने के भन्छ मेसिन है। सर्भिस गरिरहनु पऱ्यो क्या, त्यो अलि डिले भयो भने त्यो फेरि त्यस्तै हो, पारा देखाइहाल्छ क्या, त्यस्तो हुँदो रहेछ। मैले पनि आफैले भोगेर एक्सपिरियन्स गरेर भनेको तपाईँहरूलाई। अर्को टपिक भनेको नम्बर टूमा चाहिँ एमा भनेको एकदमै नै सानो सानो कुराहरू ख्याल राख्नुपर्छ, तपाईँहरूले एकदमै नै नोटिस गरिराख्नुपर्छ। एमा भनेको एकदम सानो सानो कुरा बिग्रिन्छ सुरुमा, त्यसपछि त्यो सानो कुराले अर्को सानो कुरा बिगार्छ, अर्को सानो कुराले अर्को सानो कुरा बिगार्छ। त्यसरी नै यो बाइकले दुःख दिने हो खासमा भन्नुपर्दा चाहिँ। अब इक्जाम्पलको रूपमा लिने हो भने अब मेरो हेर्नुहोस्, this is kind of एकदमै नै डर्टी छ त्यो, तर पनि केही छैन, हामी एडजस्ट गर्न सक्छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो यो अस्ति पोखरादेखि आउँदाखेरि यो यहाँको नट, यो हो सस्पेन्सन कभर, यो नट हराएको थियो होइन। अर्को अनि के भन्दाखेरि चाहिँ यो नट हरायो, तर मैले त्यति बेला अब चुरीको नै गएको रहेछ क्या, चुरी गएको रहेछ, चुरी बनाउनु पर्ने, तर अब उतातिर बनाउन पाएन, हतार हतारमा आइयो हामी चाहिँ। अब तर यो अब यसको हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ म पुरै बनाइसकेको छु, एकदम नै ठिक छ। यसको चुरी गएको थियो, अब यसले गर्दा गर्दा यतातिरको पनि लुज भइदियो, यतातिरको पनि लुज भइदिने है, यो पनि पुरा तार हल्लिने है, त्यस्तो भएको थियो क्या। ओहो कहाँ गयो यहाँको हामीले होइन, यतातिरको पनि सेम। अब अर्को इक्जाम्पल दिन्छु मैले तपाईँहरूलाई, यो चेनको अस्ति भर्खर मैले वास गरेको थिएँ। अनि के कुरा भन्दा चाहिँ यदि तपाईँहरूले डर्ट बाइकहरू वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि थाहा होला अवश्य, वास गर्ने बित्तिकै तपाईँहरूले चेनमा चाहिँ ल्युब्रिकेसन चाहिँ एकदमै नै गर्नु होला, एकदमै नै ग्रिसिङ चाहिँ गर्नै पर्ने हुन्छ क्या। मैले अस्ति गर्न बिर्सेँ, एकदमै नै ड्राई भएको थियो क्या पुरै, अझै पनि अलिअलि ड्राई भएको छ, अहिले वास गरेर त्यो के अरे ल्युब गर्नुपर्ने हुन्छ। एकचोटि ल्युब नगरेको पुरा त्यो चेन लुज भएर होइन, पुरा त्यो ख्याट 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 गर्ने होइन, पुरा त्यो के अरे यो स्पोकेट पनि त्यो के भएको के भएको खै, सानो सानो कुराहरूलाई नोटिस गरेन भने ठुल्ठुलो प्रब्लम्सहरू निकालिदिने क्या। अर्को कुरा चाहिँ मेरो कार्बोरेटर रिलेटेड छ होइन, कार्बोरेटर यतातिर चाहिँ देखाएँ मैले, यहाँको नट लुज भएको थियो, यहाँको नट लुज भएर चाहिँ यो पाइप जो छ नि यो चाहिँ यहाँदेखि फक्क निस्केको रहेछ। अब यहाँदेखि निस्केको हेर्नु तपाईँहरूले, अब यहाँदेखि पनि लुज भयो, यता अर्को पनि लुज भयो, यतातिरको पनि लुज भइदियो। त्यस्तो लुज भइदिएपछि अब पावर पनि नदिने, के अरे कहिले कहिले स्टार्ट नै नभइदिने, त्यस्तो भइदिने है, स्पार्क नै नफालिदिने, त्यस्तो त्यस्तो समस्याहरू आइदिने के। सानो सानो कुराहरूले गर्दाखेरि ठुल्ठुलो प्रब्लम्सहरू निकालिदिन्छ। सकेसम्म सानो कुरा आउने बित्तिकै बनाइदिइहाल्ने के, धेरै खर्च पनि लाग्दैन, छिटो पनि हुन्छ होइन, आफूलाई दिमाग खराब पनि हुँदैन, पछि ठुलो खर्च आयो भने झन् टाउको दुखाइ हुन्छ। अनि नम्बर 3 मा चाहिँ छ, यदि तपाईँहरू डर्ट बाइक लिनुहुन्छ भने चाहिँ डेली पर्पजलाई चाहिँ युज नगर्नु नै होला भन्छु म चाहिँ। किन भन्दा म पनि मेरो स्कुटी छ होइन अर्को, अनि अर्को अब साइकल पनि छ, बरु म साइकलमै हिँड्छु, तर मैले मेरो बाइक चाहिँ डेली पर्पजको लागि युज गर्दैन छ। कहिले कहिले भिडियो गराउनु पऱ्यो या कतै कहिले कहिले राइड जानु पऱ्यो भने मात्रै युज गर्छु। Not made for that के, कि त एकदमै नै खर्च गरेको गरी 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 गर्नु पऱ्यो, नत्र भने हप्तामा एक दिन दुई दिन म्याक्स 3 दिन निकाल्यो, राइड गयो, चलायो मस्त होइन, चलपल दियो अलिअलि, अनि त्यसपछि टक्क लाएर छ्याक्क धोएर सर्भिस गरेर राखिदियो। अनि आफ्नो अर्को कि त बरु खुट्टाले हिँड्ने, तर बाइक डेली पर्पजमा युज नगर्ने। मेरो सुझाव चाहिँ त्यही नै हो तपाईँहरूको लागि। किन भन्दा यो बाइकहरू ड्युरेबल छैन क्या, जे जस्तो भने पनि ब्रान्डेडहरू होइन, जस्तो इन्टरनेसनल ब्रान्डहरू तिनीहरू बाइकभन्दा क्या एकदमै नै ड्युरेबल छैन। किन भन्दा यो बाइकहरू बनेको नै त्यस्तो तरिकाले हुन्छ, त्यही भएर हामीले पनि त्यो कुरा एकदमै नै ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। एकदमै नै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू नै थियो सायद मेरो एक्सपिरियन्स अनुसार चाहिँ। कतिवटा तिनवटा टपिकहरू हो, तिनवटा टपिक चाहिँ एकदमै नै मेन हो क्या, यदि बाइक किन्दै हुनुहुन्छ भने यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है त। I hope तपाईँहरूले आजको भिडियोमा यो डर्ट बाइकबारे केही इन्फर्मेसन पाउनुभयो होला, तपाईँहरूलाई यो भिडियो केही हेल्पफुल भयो होला। तपाईँहरूलाई जे जे भन्नुपर्ने थियो मेन मेन कुराहरू, यदि तपाईँहरू डर्ट बाइक लिँदै हुनुहुन्छ भने जे जे कुराहरू मैले सुरुमा जान्नुपर्ने थियो मैले जानिनँ, जान्न जानेको होइन, तर पनि अब थाहा थिएन यस्तो यस्तो हुँदो रहेछ भनेर होइन। डर्ट बाइकमा चाहिँ अब डर्ट बाइक भनेपछि चलाउने, उदाउने, कुदाउने, बनाउने त्यति मात्र जस्तो लाग्थ्यो, तर सानो सानो कुराहरू पनि एकदमै नै नोटिस गर्नुपर्छ, एकदमै नै ख्याल गर्नुपर्छ। यसको चाहिँ मजा आउँछ चलाउन, एकदम मजा आउँछ, तर सानो सानो कुरामा ख्याल गऱ्यो भने चाहिँ त्यति साह्रो दुःख दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो आजको भिडियो, तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to comment down and don't forget to subscribe our channel. Thanks for watching. Stay safe, stay healthy, keep supporting. Peace out.